गरी हामी यो बेलडाँगी यो भुटानी रिफ्युजी क्याम्पमा उपस्थित भएका छौँ र यो अहिले हामीले हेर्दै गर्दाखेरि 6500को हाराहारीमा यहाँ रिफ्युजीहरू हुनुहुन्छ र यो रिफ्युजीहरू स्वाभाविक रूपमा यहाँ ज्याला मजदुरी गरेर खाने वर्ग भएको कारणले गर्दा यो लकडाउनले गर्दा स्वाभाविक रूपमा रिफ्युजीहरू बढी प्रताडित हुनेछन् र खाद्यान्नको अभाव हुनसक्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले आज नेपाल सरकारको तर्फबाट भन्दा पनि नेपाल सरकार जुन प्रमुख जिल्ला अधिकारीको हैसियतले पनि एउटा हामीले समन्वय गऱ्यौँ र यो समन्वय गरेर चाहिँ विभिन्न सङ्घ संस्था आज हामीले यहाँ राहत बाँड्नको लागि उपस्थित भएका छौँ। राहत बाँड्ने क्रममा विशेष गरी जिल्ला सहकारी सङ्घ, सहारा नेपाल, त्यसै गरी कारितास नेपालको संयुक्त सहयोगमा करिब करिब हामी यो क्याम्पमा चाहिँ 10 किलो चामल र अन्य दाल, त्यसपछि साबुन लगायत तेल लगायत बाँड्दैछौँ प्रति हाउस होल्ड त्यो हिसाबले बाँड्दैछौँ। यसरी बाँड्दा करिब करिब हामी झन्डै 20 लाख बराबरको खाद्यान्न बाँड्ने क्रममा छौँ। यसो गर्दाखेरि यो लामो समयसम्मलाई पुग्ने पर्याप्त त पुग्दैन, तथापि हामीले यो सुरुवात गरेका छौँ। यो सुरुवातको कारणले गर्दाखेरि अब यो लकडाउन लामो भयो भने फेरि पनि हामीले सोच्नुपर्ने हुन्छ। नेपाल सरकारसँग यी कुराहरू माथि राख्नेछौँ। यो केही समयको लागि मानिलिउँ एक हप्ताको लागि पर्याप्त होला, तथापि यो फेरि पनि लम्ब्यो भने हामी यसको लागि व्यवस्थापन गर्न स्थानीय तह, विशेष गरी स्थानीय तहका सङ्घ संस्थालाई गुहार्नेछौँ र त्यसको अतिरिक्त नेपाल सरकारमा पनि यो समस्या छ भनेर हामीले जाहेर गरिसकेका छौँ। मलाई लाग्छ नेपाल सरकारले पनि केही राहत सहयोग प्याकेज ल्याउन सक्नेछ। त्यो हिसाबले हामी माथिल्लो निकाय पनि रिपोर्ट गरिरहेको र स्थानीय सङ्घ संस्थालाई पनि अनुरोध गरिरहेको कारणले गर्दाखेरि आगामी दिनमा पनि खाद्यान्न व्यवस्थापनमा समस्या हुँदैन भन्ने मलाई लाग्छ। धन्यवाद।
छोटो छोटो अलिकति भोलिको दिनमा स्वास्थ्यमा केही समस्या आए नेपाल सरकारले भुटानी शरणार्थीलाई चाहिँ कुन हिसाबले हेर्नेछ?
स्वाभाविक रूपमा हामी नेपालभित्र बसिसकेको नाताले हामी स्वास्थ्यको समस्या आइहालेमा पनि हामी जसरी नेपालीलाई ट्रिट गर्छौँ त्यही ढङ्गले हामी ट्रिट गर्छौँ। यसको भुटानी यो क्याम्पभित्रको भुटानी पिपल हुन् भनेर हामीले त्यसलाई फरक ढङ्गले ट्रिट गर्ने कुरा आउँदैन। नेपालीलाई जसरी ट्रिट गर्छौँ त्यसरी ट्रिट गर्छौँ र यो विशेष गरी यो दमक नगरपालिकाभित्र पर्ने भएको कारणले गर्दा दमक नगरपालिकालाई हामीले पहिले पनि अनुरोध गरिसकेका छौँ। भुटानी शरणार्थीको स्वास्थ्यको लागि त्यसको जिम्मेवारी नगरपालिकाको पनि हो, त्यसलाई समन्वय गरिदिनको लागि हामीले अनुरोध गरिसकेका छौँ। त्यो हिसाबले गर्दा विशेष गरी दमक नगरपालिकाले व्यवस्थापन गर्नेछ र सिङ्गो जिल्लाले पनि हेर्नेछ। त्यसले गर्दाखेरि हामीले स्वास्थ्यको समस्या आयो भने भुटानी शरणार्थी र नेपाली भनेर हामीले फरक ढङ्गले ट्रिट गर्दैनौँ र समान रूपमा व्यवहार गर्नेछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
भुटानी शरणार्थी पनि गृह मन्त्रालयको एउटा नुब्रा साथै सिडिओ कार्यालयको मार्फत रहन्छौँ र यता क्याम्पमा चाहिँ आरसिओ भनेर हजुरहरूले थाहा पाइसक्नु भएको छ। उहाँहरूको माध्यमद्वारा चाहिँ हामीले रहेको कुरा र सिडिओ कार्यालयले चाहिँ हामीलाई सम्बोधन गरेर भुटानी शरणार्थीहरू पनि भोकल नरहोस्, यो एउटा लकडाउनको समयमा उहाँहरूले पनि केही एक दुई गाँसहरू खान पाओस् भन्ने खालको उद्देश्यले यो जुन राहतहरू चाहिँ यहाँ वितरण गर्नको लागि हिजो मात्रै हामीलाई यहाँ हस्तान्तरण गर्नुभएको छ। र यसमा चाहिँ विशेष यो भुटानी शरणार्थी बेलडाँगीमा कसरी यो राहतहरू चाहिँ आउँदैछ र प्रति शनिचरे पनि यो पाउँदैछन् भन्ने विषयको कुराहरूमा चाहिँ तपाईँ हामीले बुझ्न अति नै जरुरत छ। होला भरे भोलितिर मान्छेले मैले गर्दा मैले पहल गरेको थिएँ, हामीले यहाँ कुरा राखेको थियौँ भनेर धेरै बिचरा मान्छेहरू त्यस्तो निक्लिन पनि सक्छन्।
र निक्लेका पनि छन् हिजो त्यस्ता कुराहरू पनि। तर समस्या पर्दाखेरि कसले सम्बोधन गरे त भुटानी शरणार्थीहरूलाई, त्यो अवस्थामा भन्न बुझ्न अति नै जरुरत छ। त्यो भएकोले गर्दा म समग्र रूपमा आसन ग्रहणकै कुरा पनि गर्न चाहन्छु। एपिआर बेलडाङ्गी इन्सपेक्टर साहब हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको कुराहरू पनि म उहाँहरूलाई भन्न चाहन्छु र आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी भूतपूर्व शिविर सचिवहरू छौँ, हाम्रा सुगन सर, टिभी सर लगायत अन्य व्यक्तित्वहरू हुनुहुन्छ, म यहाँहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। र चारैजना सेक्रेटरीज्यूहरू हुनुहुन्छ र सब सेक्रेटरीज्यूहरू हुनुहुन्छ, अनि सिबिएसबाट हाम्रा बिआरडब्लुएबाट प्रतिनिधिज्यूहरू, बिआरसिआबाट, त्यसरी नै आम्दाबाट, स्कुलबाट पनि हामी यस छौँ यहाँनिर र ब्राडबाट पनि छौँ। यसरी नै हामी सबै भेला भएर हामी अहिले वर्तमान एउटा शिविर व्यवस्थापन समिति लगायत चाहिँ भूतपूर्वहरू पनि छौँ र केही हाम्रा टिचरहरू पनि हुनुहुन्छ। हामी सबैलाई एकमुष्ट सम्बोधन गर्दै आज चाहिँ हामी यो एउटा राहतहरू कसरी आयो त भन्ने विषयमा पनि चर्चा गर्न अति जरुरत छ। त्यो आधिकारिक रूपमा हामी चर्चा गर्न चाहन्छौँ। हिजो अस्ति देख्नुभयो हजुरहरूले, हामीले सानो सानोहरू जुन अमेरिकामा चाहिँ बर्थडे मनाउन लागि राखेको पैसाहरू चाहिँ यो लकडाउनको कारणले गर्दा, विश्व महामारी यो कोरोना भाइरसको कारणले गर्दा चाहिँ बर्थडेहरू मनाउन पाएन। अनि हाम्रो साथीहरूले चाहिँ केही हाम्रा चिनेजानाको साथीहरूलाई चाहिँ ल यहाँ त लकडाउनमा परियो, बर्थडे पनि मनाउनु पाएन, त्यहाँ त तपाईँहरूको हाम्रो भुटानी समुदायहरू त त्यहाँ त भोकमारीमा पर्दै रहेछन्, मैले समाचारबाट थाहा पाएँ, यो चाहिँ लगेर चाहिँ केही राहतहरू किनेर बाँडिदिनुहोस् है भन्ने भएको कारणले गर्दा हामीले 18 बोरा, अब केही फुटबल खेलाडीहरूले अब म्याच जितेको यहाँनिर हाम्रो साथीभाइहरूले जित्नुभएका सेकेन्ड प्राइजहरू जित्नुभएका त्यसबाट 10 बोरा जस्तै जस्तै गरेर हामीले केही दमक नगरपालिकाको यो तरकारी तथा फलफुल व्यवसाय सङ्घले केही 55 घर परिवार तरकारीहरू जस्ता कुराहरू चाहिँ वितरण गऱ्यौँ। तर त्यतिले मात्रै पुगेन। त्यस पछाडि हामीले के भन्यौँ भन्दाखेरि हाम्रो विशेष गरेर अहिले हामीले नजिकमा भनेको हाम्रो इन्सपेक्टर साहबसँग हाम्रो रिक्वेस्टहरू बढी हामीले पठाइरहेको अवस्था छ, किनभने सुरक्षालाई पनि बढी नजरमा हेरिराख्नु भएको छ। र अहिलेको यो एउटा आपतकालीन घडीमा यहाँका एउटा यो प्रकोप नियन्त्रण के भन्छ होइन सर, अहिलेको यो विशेष समितिमा चाहिँ सरहरू पनि पर्नु भएको छ। यसमा चाहिँ वडा अध्यक्षज्यूहरू र इन्सपेक्टर साहबहरू लगायत चाहिँ विविध निकायका व्यक्तित्वहरू चाहिँ रहनु भएको छ। त्यसको एक सदस्य चाहिँ इन्सपेक्टर साहब पनि पर्नु भएकोले गर्दा वडा कार्यालयमा चाहिँ उहाँले विशेष गरेर भुटानी शरणार्थीभित्र चाहिँ म आजभन्दा 6 महिना अगाडिदेखि म छु र तपाईँहरूले राहत वितरणहरू गरिराख्नु हुँदाखेरि चाहिँ भरे सरको मुखरबिन्दुबाट पनि सुन्नेछौँ, राहत वितरण गर्नुहुन्छ भने तपाईँले यहाँ बाहिरभन्दा पनि भित्र चाहिँ अलिकति भुटानी शरणार्थीहरू सङ्कटमा छन्, त्यो भएको कारणले गर्दा तपाईँहरूले यसको विषयमा चाहिँ कुरा उठाउनुपर्छ र त्यहाँ सहयोग गर्नुपर्छ भन्ने खालको कुराहरू भइराख्दा हामीलाई फेरि वडा अध्यक्षकै मार्फतबाट नगरपालिकामा बोलाइयो। नगरपालिकामा गएर मेयर साहबसँग कुरा राख्दा पनि मेयर साहबले के भन्नुभयो भन्दाखेरि तपाईँहरूलाई चाहिँ सङ्घ संस्थाहरूले युएनएचसीआर सङ्घ संस्थाले चाहिँ हामीलाई वडा नगरलाई बुझाइसकेको छैन आधिकारिक रूपमा। त्यो भएको कारणले गर्दा जुन हामीमा आएको सहयोगहरू छ, यो वितरण गर्नुपर्ने सहयोग छ, यो चाहिँ हाम्रो मापदण्ड छ, नेपाली नागरिक भएकोलाई मात्रै वितरण गर्न मिल्छ, त्यो बाहेक तपाईँहरूलाई हामीले दिन सकिँदैन। बरु तपाईँहरूको लागि हामीले युएनएचसीआरसँग पहल गर्न सक्छौँ, त्यो कुराहरू चाहिँ हामी कुरा राख्छौँ भनेर उहाँहरूले त्यता पहल पनि गरिदिनु भएको रहेछ। र हामीले पत्रचार पनि गर्नको लागि पत्रहरू तयार पार्दै थियौँ। तर एउटा शुभ सूचना के आयो भन्दाखेरि मैले यो सूचना चाहिँ कसरी गएको जस्तो लागेको छ भन्दाखेरि इन्सपेक्टर साहबबाट नै हाम्रो यताबाट अब जस्तै सुरक्षा दलको सिस्टमबाट अनि सिडिओ कार्यालयलाई चाहिँ यो सूचनाहरू छिरेको छ कि के भन्दाखेरि भुटानी शरणार्थी पनि कस्तो अवस्थामा छन् भन्दाखेरि चाहिँ सरहरूले नै भुटानी अवस्थाहरू चाहिँ अहिले खाद्यान्न सङ्कटमा छन्, लगभग लगभग 10-15 सय बराबरका जनताहरू चाहिँ एकदमै खाद्यान्न सङ्कटमा परिरहेको आकलनहरू मैले गरेको छु। त्यो भएकोले गर्दा त्यो सहयोगहरू चाहिँ यहाँ अति महत्त्वपूर्ण रहनेछ भन्ने भएको कारणले गर्दा नै सिडिओ कार्यालय मार्फत चाहिँ जुन हाम्रो इन्सपेक्टर साहबबाट गएको सूचनाहरू, कतैबाट गएको सूचनाहरूद्वारा चाहिँ यो कुराहरू चाहिँ आज हामीले सपोर्टहरू पाइरहेको कुरा यहाँहरूलाई अवगत गराउँदै, सपोर्ट एउटा समग्र रूपमा हेर्दा धेरै ठुलो छ, तर घर परिवार हेर्ने हो भने मात्र 10 केजी पर्छ। तर त्यसलाई मैले यहाँहरूलाई म के भन्न चाहन्छु भन्दा जुन 10 केजी छ चामल पर्छ, त्यो महत्त्वपूर्ण कुरा हो। यो आज प्राण बचाउनु पर्ने कुरा छ। मलाई हिजो सिडिओ साहबले र हाम्रो के अरे इलाका प्रशासन कार्यालय दमकका हाम्रा प्रमुख सरले चाहिँ मलाई भन्दै हुन्थ्यो, त्यति धेरै त गर्न सकिएन सर भन्ने खालको कुरा गर्दै थियो। तर यही नै महत्त्वपूर्ण छ। सारा नेपाल सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लगायत क्यारिटास नेपालको सहयोगमा चाहिँ आज हामीले यो सहयोगहरू पाउँदैछौँ र केही राहतहरू चाहिँ अझै आउनु बाँकी छ। जस्तै अझै 35 क्विन्टल चामल आउनु बाँकी छ र 160 क्विन्टलमा भने अर्को कुरा भनेको चाहिँ जस्तै नुनहरू, हाम्रो दालहरू चाहिँ 1000 प्याक मात्रै आएको छ, त्यो चाहिँ हामीलाई के अरे क्यारिटास नेपालले दिनेछन्। तेलहरू चाहिँ 1600 लिटर तेलहरू क्यारिटास नेपालले दिनेछन्, त्यो केही दिनमा आउनेछ भने साबुनहरू अपर्याप्त पुगिरहेको छैन। त्यो साबुन चाहिँ क्यारिटास नेपालले के भनेको छ भन्दा हिजो अस्ति नै आम्दा नेपालबाट वितरण गरिसकेको छ, त्यो भएको बेला साबुन चाहिँ हामी दिन सक्दैनौँ भनेर उहाँहरूले साबुन चाहिँ दिनुहुने छैन र 600 साबुन पुग्दैन। त्यो कुरालाई हामी कसरी मिलाउनुपर्छ, कसरी मिलाएर बाँड्नुपर्छ भन्ने विषयमा पनि तपाईँ हामी एउटा सानो छलफलहरू गर्नेछौँ र त्यस पछाडि चाहिँ यो वितरण कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
यो धेरै कुरा भनिरहनु भन्दा पनि आफैले महसुस गर्ने कुरा हो। मैले यो भने त्यो भने यो गर्नु त्यो गर्नु भनेर म आफ्नो बयान आफै गर्न चाहन्न।
यो फेरि सानो चेक गरेको
तपाईँहरूलाई नेपाल सरकार के अरे जिल्ला प्रशासन कार्यालय मार्फत 160 क्विन्टल चामल,
यो अझै धेरै हो क्या तपाईँले रिमार्क्स खै रिमार्क्स हामीले रिमार्क्स राख्नुपर्छ नि, त्यसमा पैफर भनेर राखेको थियो नि, होइन?
1600 केजी दाल, 1600 केजी नुन लगायतको चाहिँ खाद्यान्न सामग्रीहरू हिजो हामीले चाहिँ सिएमसीलाई जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारी मार्फत यहाँ आएको छ।
यो के यो फोटोग्राफी गरेको होइन, पैफर लेख्नुपर्छ नि, पैफर
अब अहिलेको कन्डिसन भनेको हामी एउटा घरबाट अर्को घरमा जाने अवस्था छैन, हामी सबै आइसोलेटेड भएर बस्नुपर्नेछ।
यहाँ छैन नि
अहिलेको अवस्थामा हामीलाई हरियो तरकारी, मासु, मिठो कुरा किनेर खाने भन्दा पनि, त्यो खोज्दै हिँड्ने भन्दा पनि हामीले चाहिँ नुन हालेर जाउलो पकाएर खानुपर्ने अवस्था भएको छ।
त्यो सानो बनाएर
यो कुनै चाहिँ आन्दोलन, बन्द, हडताल, कर्फ्यू, निषेधाज्ञा नभइकन यो आफ्नो चाहिँ सेल्फ रक्षाको लागि, आफ्नो स्वास्थ्यको लागि हामीले घरमा ढोका थुनेर बस्नुपर्ने अवस्था छ। यसलाई यहाँहरूले हर हमेसा चाहिँ कार्यान्वयन गरिदिनु होला। र यो राहत वितरण कार्यमा सुरक्षाकर्मीको तर्फबाट कुनै सहयोग गर्नु पर्यो भने हामी तपाईँहरूकै सेवामा, तपाईँहरूकै ड्युटीमा छौँ, हामी चाहिँ सहयोग गरि नै हाल्छौँ। म चाहिँ सिएमसीलाई पनि यो चाहिँ राहत हामीलाई प्राप्त भएको छ, यो जति पनि चाहिँ हुन्छ त्यो सबै व्यवस्थित ढङ्गले धेरै भिडभाड नगरिकन 6 फिटको दूरी कायम राखेर यसलाई ग्रहण गरेर आफ्नो घरमा गएर चाहिँ बसिदिनु होला। अब यो मेरो अनुमानमा हिजो अस्तिको दिन एकजना भाइ आउनुभएको थियो, मेरो घरबाट 11 माना चामल पैँचो लगेको तिरेन भन्दै आउनुभएको थियो। उहाँको घरमा गएर हेरेँ मैले, उहाँको घरमा गएर हेर्दाखेरि त्यो पैँचो लानेको अवस्था पनि झन् कमजोर देखेँ मैले। त्यसपछि मैले आफ्नो च्यानलमा, मैले आफ्नो सकेको ठाउँमा, मेरो चाहिँ भन्ने ठाउँमा मैले यो कुराहरू राखिदिएको थिएँ। शरणार्थी समुदाय पनि खाद्यान्न सङ्कटमा छन्, बाहिरको मान्छेहरू बरु खेती गर्ने अलिअलि खाने उब्जनी छ, यहाँभित्र चाहिँ छैन, किनेरै खाने हुन्। लकडाउन भइसकेपछि कन्टिन्युस रूपमा पसलहरूमा पनि चाहिँ पाइएको छैन, किन्न पाएको छैनन्, मान्छेसँग पैसा छैन, ब्याङ्कमा पैसा भए पनि निकाल्न जान पाएको छैनन्। यो कुरा, यो समस्यालाई मैले राखिदिएको थिएँ। केही भए पनि 2-4 दिनलाई, 5-7 दिनलाई खाना पुग्ने गरी चाहिँ राहतको व्यवस्थापन गर्ने भनेर हिजो चाहिँ राहत पनि प्राप्त भएको छ। तपाईँहरूलाई यता कता कता कताबाट सहयोगी हातहरूले पठाइराखेको पनि अवस्था छ। यसलाई एकद्वार नीति र एकद्वार प्रणालीमा चाहिँ आधारित भएर यहाँ चाहिँ खाद्यान्न सामग्री वितरण गर्ने भनेर चाहिँ के अरे भनेर हामीले भनिराखेको पनि छौँ। अब यसलाई अरू यो गऱ्यौँ त्यो गऱ्यौँ, यो राम्रो भयो त्यो नराम्रो भयो भनेर केलाइरहनु भन्दा पनि हामीले अहिले चाहिँ हाम्रो प्राण बचाउनु पर्ने अवस्था छ। एकदम सजग भएर हामीले चाहिँ अहिले आजको अवस्था के छ भनेदेखि अब भोलिदेखि एउटा वडादेखि अर्को वडामा जानलाई चाहिँ के अरे नदिने हो कि, एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा, नगरपालिकामा नजाने हो कि भन्ने जस्तो अवस्था आइसकेको छ। बिरामीहरूको सङ्ख्या बढ्दैछ, धेरै ठाउँमा चाहिँ परीक्षण पनि भएको छैन होला, कति बिरामीहरू लुकेर बसेका पनि होलान्, ट्रान्समिटेड हुन सकिन्छ। इन्डियातिरबाट धेरै मान्छेहरू यहाँ नेपालमा चाहिँ आइरहेका छौँ, इन्डियामा पनि त्यस्तै भयावह महामारी भइरहेछ, यही रोगले संसार त्रसित बनाइरहेको छ। अब यसमा सजग भएर धेरै समय नलिकन, धेरै समय हामी नअल्मलिकन यहाँहरूलाई चाहिँ आफ्नो आफ्नो राहत लिएर वितरण गर्ने साथीहरूलाई व्यवस्थित तरिकाले वितरण गर्नको लागि हामीले हाम्रो केही सहयोगको आवश्यकता पऱ्यो भने हामीलाई पनि चाहिँ भन्नुहोला, हामी तयार छौँ। यसलाई चाहिँ राहत वितरण गरेर यो भिडभाडलाई चाहिँ कम गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। र यहाँ यो राहत थप आवश्यकता हुन पनि सक्छ, फेरि 10 दिन लकडाउन भन्ने कुराहरू आइरहेको छ।
त्यस्तो भयो भने अझै सङ्कट आउन सक्छ। यहाँहरूको समस्या त्यस्तो केही भयो भनेदेखि अब त्यो यताउता दाहिने बायाँ लापरवाही गर्ने भन्दा पनि यहाँहरूले आफ्नो प्रतिनिधि मार्फत, फोन मार्फत हामीलाई चाहिँ भेटेर कुरा गर्नुभयो भने हामी सम्बन्धित निकायमा चाहिँ कुरा पनि पुर्याइदिन्छौँ यहाँहरूको। अब यहाँ यो त्यो भन्दा पनि अहिले मानवतालाई सम्झेर हामी चाहिँ सबैजना बाँच्नुपर्ने अवस्था छ। अहिले चाहिँ यो नन रिफ्युजी, यो नेपाली, यो सुरक्षाकर्मी, यो ऊ भनेर चाहिँ छुट्याउनु पर्ने भन्दा पनि हामी सबै मानव जाति हौँ। मानव जाति चाहिँ सबै मानव जातिलाई सङ्कट परिरहेछ, यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने अवस्थामा छौँ। यसको एक मात्रै उपाय भनेको हामी हाम्रो कन्टेस्टमा हामी घरबाट बाहिर ननिस्किनु र लकडाउनको कार्यान्वयन गर्नु हो। त्यो लकडाउनलाई यहाँहरूले हरमेसा कार्यान्वयन गरेर हामी सजग हुन्छौँ भन्ने चाहिँ आशाका साथ मलाई यहाँ चाहिँ बोलाउनु भयो। यो राहत वितरण कार्यक्रममा यहाँ चाहिँ आउने मौका दिनुभयो, चाहिँ यहाँ बोल्नलाई चाहिँ समय दिनुभयो, त्यसको लागि धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते।
ल लु यहाँ हालिदिउँ त।
सर।
ल,
सरको याद आउन थाल्यो।
1 केजी दाल, 1 केजी नुन र एउटा लक्स साबुन।
एक एउटा लक्स साबुन।
हुन्छ, ल ल, धन्यवाद।
जसले यो वितरण गर्यो त्यसलाई thank you, धन्यवाद है।
हस्ताक्षर गर्नुहोस् यहाँ।
सिरियल नम्बर लगाएर टोकन पनि लगाउनु चाहिँ सम्भव
त्यो तपाईँले हालिदिनुहोस्, पोका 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 लगाइदिनुहोस् न।
यो चाहिँ तपाईँहरूलाई अब यो लकडाउनमा अलिकति सपोर्ट होइन, या नेपाल सरकारबाट सपोर्ट गरेर गर्दा तपाईँहरूलाई मात्रै होइन, हामी सबैलाई अहिले वितरण गर्दैछौँ होइन। 10 किलो गरेर दिएको छ है। एक टोक्रा मात्रै हाल्नु,
अझ एक हाल्नु, अझ एक।
फेरि दाल भयो, नुन भयो, तेल त यहाँ छ नि त। रेगा रेगा हालिदिउँ न, आफ्नो वजन। यसमा चाहिँ हामीले त्यो अब तेलको चाहिँ तपाईँको भाग छँदैछ होइन, अहिले दाल छ, नुन, साबुन। जस्तै यसमा अब क्यारिटसले अब तेल चाहिँ आउँदैछ होइन, त्यसमा तेल।
तुलसीरामजी आउनुहोस् त।
थोरै लगाउनुहोस् अब, थोरै निकालेको जस्तो गर्नुहोस्। अब त्यसलाई ए होइन होइन, थोरै अलिकति हुन्छ, थोरै अलिक बढी हुँदा केही हुँदैन। त्यसलाई अब हल्लाउनुहोस् त, ठिक्क रेगा बराबर आउँछ आउँदैन? रेगा त अलिक कम जाने रहेछ है।
नमस्कार सर, मेरो नाम सरस्वती अधिकारी हो।
हजुरको शुभ नाम? सरस्वती अधिकारी।
हजुर।
अनि हजुर चाहिँ आइडी नभएको पर्नुभयो होइन?
हजुर, हजुर, हामीहरूलाई दिए पनि हुन्छ नि त सर, हामीहरूलाई त घरमा छैन पनि, हामी कोसिए हौँ, यसै पनि केही पनि पाउँदैनौँ।
दर्ता नभएको।
हामीहरूलाई अब नानीहरू छन्, नानीहरू मेरो 3 जना छ सर।
कतिजना नानीहरू हुनुहुन्छ? 3जना हुनुहुन्छ। भनेपछि केही पाउनुहुन्न कतैबाट?
केही अहिलेसम्म केही पनि पाएको छैन सर,
घरमा कमाउनु सक्ने कोही हुनुहुन्छ?
कोही पनि छैन, मेरो मसिनो छ नानीहरू सबै स्कुल पढ्छ।
तपाईँ एक्लै हेर्ने?
हजुर, म
परिवारमा नानीहरू अनि तपाईँ मात्रै?
हजुर, मेरो तर्फबाट धन्यवाद दिन्छु, हामीहरू जस्तोलाई पनि याद गर्नुभयो, हामीहरूलाई छुट्याउनु भएन। र के भन्छ र अब हाम्रो नानीहरूलाई हामीहरूलाई एक छाक भए पनि हामीहरू खान पाउँछौँ।
हजुर
अहिलेसम्म हामीहरूलाई केही पनि पाएको थिएनौँ, यत्रो वर्ष भयो हामीहरू बसेको, हामीहरूलाई अहिलेसम्म केही पनि दिनुभएको छैन।
हजुर,
उहाँहरूले पहिला पनि झुलहरू बाँड्दाखेरि दिनुभयो, ब्ल्याङ्केटहरू एक एकवटा दिनुभएको थियो र अहिले चाहिँ अब चामल पाउँदैछु, आउनु भन्ने सूचना भएर आएका हौँ सर। हामीहरू दिनुभयो भने उहाँहरूलाई पनि धन्यवाद।
हवस् त, धन्यवाद। लो आपा नमस्कार।
नमस्कार हजुर।
आज धेरै दिन पछाडि भेट भइयो।
आज चन्द्रगढी सिडिओबाट चाहिँ चामल बाँड्छ अरे भन्दाखेरि चाहिँ हामी यहाँ अफिस अगाडि चाहिँ आएर चामलको लागि यहाँ कुरेर बसिरहेका छौँ।
कति पाइन्छ भन्ने सूचना पाउनुभयो?
सूचना चाहिँ 10 केजी पाउँछ भनेर भन्थ्यो, अब लाँदैछ अरूले लानु चाहिँ अब कति दिँदैछ, 10 केजीको सूचना चाहिँ पाएर आएको।
10 केजी चामल भन्नेमा कोरोना भाइरस भनेको याद भयो हजुरलाई, के हो?
कोरोना भाइरस भनेको एउटा रुढीमार्किनी हो र साथीदेखि चाहिँ अलिकति टाढा भएर बसे चाहिँ अलिकति ज्यानलाई सुरक्षित हुन्छ।
नमस्ते, मेरो नाम चाहिँ विष्णुमाया गुरुङ हो। म चाहिँ यहाँ बेलाङ्गी 3कै सेक्टर बीमा डीमा बस्छु। आज चाहिँ हामीले यो आम्दाबाट साबुन चाहिँ डिस्ट्रिब्युसन जस्तो सिए नन इन्ट्री भयो, इन्ट्रीवाला भयो, अस्ति छुट्नेहरूलाई चाहिँ आज बाँड्दैछौँ।
यो आई कुन हो तपाईँहरू?
I3 ए होइन, ए I3।
पुरानो।
I3 hut number Hut number
confuse धेरैवटा। 18H।
नयाँ।
नयाँ C1 57।
61 छैन, 65।
बोल्नुपर्छ नि।
दुई चारवटा शब्द बोलिदिउँ न।
दाल लिन आएको हामी चाहिँ हात धोएर दाल लिन जाँदैछौँ।
दाल मात्रै लानुहुने कि चामल पनि लानुहुने?
होइन, दाल मात्रै हो सर।
ए हो।
हात धुने जाने मन्दिर। आयो हजुर।